वासिङ पाउडर निरमा, बहिनी नजाउ भिरमा, चोट लाग्ला शिरमा, आमा पर्ला पिरमा। ला मेरो कालो साबुन, एउटा भएको साबुन, ला साबुन, खोइ मेरो साबुन?
आइया आइया, को को यो ढुङ्गा हान्ने तँ हो?
आमा भुसु खोलामा सर। आमा, आमा।
ए बालक, नभाग नभाग, त्यहाँ बस, म जल देउता हो। ए के भयो भन, म यहाँ छु।
तपाईँ जल देउता त्यस्तो हो भने पानीबाट बाहिर निस्केर देखाउनु नि, अन्त पो पत्याउनु त जल देउता हो भनेर।
ए मूर्ख बालक, जल देउता, जल देउता भनेको पानीमा बस्ने देउता। तँ मलाई बाहिर निकालेर मार्नु खोज्दैछस्? के हरायो तेरो भन मलाई, छिटो भन, नभए म सुत्नु गएको।
अब कति राम्रो जल देउता हौ, मेरो त्यति डरलाग्दो केही पनि हराएको छैन कि मात्र एउटा कालो साबुन हराएर अहिले 10-15 मिनटमा लापता छ।
ए बालक, के हरायो रे तेरो कालो साबुन?
हजुर, कालो साबुनहरू, कालो साबुन हरायो मेरो, कालो साबुन निकालिदिनुहोस् न, कालो साबुन।
पर्खी, एकछिन बस त्यहाँ।
छिटो निकालिदिनुहोस् न जल देउता, तपाईँ सक्नुहुन्छ भने निकालिदिनुहोस् न कालो साबुन। कालो साबुन नभएर यहाँ लुगा नधोएर। निक्ल्यो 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 कालो साबुन।
ल।
चट् तेरिका, त्यति साह्रो पनि दिलगी नगर्नुहोस् न। म चिन्दिनँ मेरो साबुन, यो गम्बुट हो, मलाई गम्बुट चाहिँदैन। निकाल्नु सक्दैन भने अघि भन्नु नि, दिलगी गरेर यहाँ ग्यास्ट्रिक लागिसक्यो, लुगा टन्ने छ, बजार जानुपर्ने भोलि, लुगा सुक्दैन, के साह्रो दिलगी गरेर सक्दैन भने भन्नुहोस् न, म अघि अन्डरग्राउन्ड पसी जान्थेँ।
कस्तो यो मूर्ख बालक रहेछ, यत्रो सुनको गम्बुट दिँदाखेरि होइन भने। यो त कहाँको? ए भाइ, तेरो घर कहाँ हो?
मेरो कालो साबुन हराएको बेलामा घर सोधेर के गर्छ? कालो साबुन निकाल्नु सक्नुहुन्छ? यता जलदेउता पानीमा डुबिरहने मान्छे हो त, अनि एउटा कालो साबुन नाथे निकाल्नु सक्दैन?
कालो साबुन होइन त?
अब कतिचोटि भन्नु कालो साबुन, कालो साबुन भनेर कति भन्नु? गाउँ डल्लैले सुनिसक्यो, पदमको कालो साबुन हरायो खोलामा, जलदेउता निस्क्यो, झुक्का झुक्का छ भन्नु। निकाल्नु सक्दैन भन्नुहोस् न, म आफै पनि सक्छु पौडी खेल्नु। नाथे यति लुगा धुएको, एउटा साबुन पनि प्ल्यात्तै चिप्लेर हराइ गएर नि त हौ।
ए बालक, यो हो तेरो कालो साबुन?
आम्मा, हो त, हो त, यही हो मेरो कालो। आमामा, यति साबुन निकाल्नु अब कम्ती नाटक पारेर। आसु, अलिकति आइदेऊ न, आमामामा।
ए बालक।
आसु, अलिकति।
ल, तेरो साबुन।
यति साबुन निकाल्नु कम्ती नाटक पारेर मलाई भिजाउने हो भने अघि मै पसी जान्थेँ नि।
अब माथितिर गएर लुगा धुलास्, यहाँनिर ढुङ्गा हानिस्, यहाँ कहाँ साबुन झारिस् भने, मलाई डिस्टर्ब गरिस् भने राम्रो हुँदैन। अब म सुत्नु गएको।